नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म सुदीप अधिकारी। दर्शक तथा श्रोता, हामी यस कार्यक्रममा एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। आजको कार्यक्रममा म मेचीनगर नगरपालिकामा आइपुगेको छु यो कार्यक्रम छायाङ्कनका क्रममा, र आजको कार्यक्रममा म मेचीनगर नगरपालिकाकी उपप्रमुख मिना पोखरेल उप्रेतीसँग कुराकानी गर्न लागिरहेको छु विविध विषयवस्तुमा केन्द्रित रहेर। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उपप्रमुखज्यू नमस्कार अनि स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
दोस्रो कार्यकाल पनि फेरि तपाईँ उपप्रमुखको कुर्सीमा आएर बस्दै गर्दा कस्तो अनुभूति भइराखेको छ? यहीँबाट कुराकानीको सुरुवात गरौँ।
धन्यवाद छ सबैभन्दा पहिला हिमशिखर टेलिभिजनलाई। दोस्रो कार्यकालमा फेरि पुनर्निर्वाचित भएर आउँदै गर्दाखेरि त्यसमा पनि आम मेचीनगरवासीहरूले जुन भारी मतका साथ मलाई विजय गराएर पठाउनु भएको छ, यो सँगसँगै मैले विगतको कार्यकालमा गरेका कामहरूभन्दा अलिक पृथक ढङ्गले सोचेको छु जिम्मेवारी लिएभन्दा, ताकि मेरो अनुभव, मेरो काम गराई र मलाई दिएको जिम्मेवारीको आधारमा त्यो सम्मान चाहिँ नगरवासीले दिनुभएको छ, आम जनसमुदायले दिनुभएको छ र म प्रतिको अपेक्षा र म प्रतिको विश्वास अझै बढेको हो भन्ने कुरा मैले महसुस गरेको छु र मलाई अलिक गरौँलो पनि फिल भइरहेको छ कि यति भारी मतले विजय गराउँदै गर्दा सबै मतदाता महानुभावहरूको सम्मान गर्न सक्छु कि सक्दिनँ, उहाँहरूको अपेक्षा अनुसार म काम गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा म अत्यन्त संवेदनशील बनेको छु र सोही अनुसार यसलाई मैले अवसरको रूपमा पनि बुझेको छु, ताकि विगतमा मैले धेरै कुराहरूको अनुभव चाहिँ सँगालेको छु, त्यसलाई अब व्यवहारमा परिणत गर्ने, आफूले चाहिँ एउटा पर्फर्मेन्स देखाउने सुअवसर प्रदान गर्नुभएको छ। यसको लागि मैले चुनौती र अवसर दुइटै महसुस गरेको छु।
यसलाई तपाईँले चुनौतीका रूपमा पनि हेर्नु भएको छ र अवसरका रूपमा पनि हेर्नु भएको छ, होइन? म थोरै पछिल्लो 5 वर्ष अगाडि फर्कन चाहेँ। तपाईँले 5 वर्षसम्म के के कामहरू त्यस्ता गर्नुभयो जसले गर्दा फेरि तपाईँलाई आगामी 5 वर्षका लागि मेचीनगर नगरवासीले अनुमोदित गरेर पठाउनु भएको छ?
धन्यवाद छ। हामीले विगतका 5 वर्षहरूको अनुभव सँगाल्दै गर्दा वास्तवमा संसदीय फाँटमा एउटा स्थानीय निकायबाट स्थानीय तह हुँदै गर्दाखेरि स्थानीय तहलाई दिएको यो 3 तहको सरकार भन्दै गर्दा स्थानीय तहलाई दिएका जिम्मेवारीहरू थुप्रै थिए, तर त्यो जिम्मेवारीहरूलाई कसरी अगाडि बढाउने यो कुराको हामीसँग एकदमै जटिल थियो र चुनौती थियो, ताकि स्थानीय निकाय हुँदै गर्दा र यो 20 वर्षसम्म जुन ग्याप भयो जनप्रतिनिधिविहीन भएर त्यो अवस्थालाई अगाडि बढाउने क्रममा हामीसँग ऐनहरू बनाउनु पर्ने थियो, कार्यविधिहरू बनाउनु पर्ने थियो, नियमावलीहरू बनाउनु पर्ने थियो, सङ्घ र प्रदेशसँग बाजिने खालका कानुनहरू बनाउनु हुँदैन थियो र स्थानीय तहलाई के के कुराहरूको जिम्मेवारी दिएको छ भन्ने कुराको अध्ययन गर्नुपर्ने थियो र सोही अनुसार हामी अगाडि बढ्नुपर्ने थियो। यद्यपि सुरुको वर्ष केही गर्छौँ भनेर गर्नै लाग्दाखेरि फेरि दोस्रो 2-2.5 वर्ष पछाडि कोभिड-19ले हामीलाई थप असर पार्यो र मेचीनगर नगरपालिका एउटा सीमावर्ती नगरपालिका हो। त्यसले गर्दा यो नगरपालिका खुल्ला सीमाको कारणले गर्दाखेरि मेचीनगरवासीलाई मात्रै होइन, आम नेपालीहरूलाई जोगाउनु पर्ने हाम्रो दायित्व पनि रह्यो। त्यस कारणले धेरैभन्दा धेरै हामी त्योतर्फ केन्द्रित भयौँ। आम नगरवासी, आम जनसमुदायलाई आफ्नो जीवन रक्षा गर्ने र आम नेपालीहरूको जीवन रक्षाको लागि थप चाहिँ हामीले जिम्मेवार बन्नुपर्ने यो खालको अवसर र चुनौतीलाई पनि हामीले सामना गरेर यहाँसम्म आयौँ। त्यस पछाडि हामीले लगभग 1 वर्षको बजेट राम्रोसँगले चलाउँदै गर्दाखेरि योजनाहरू सम्पन्न गर्दै गर्दा अर्को वर्ष हामी चुनावी वर्षमा पनि होम्यौँ। त्यस कारणले जति गर्नु सक्नु पर्थ्यो, जति आम नागरिकको अपेक्षा थियो कि अब चाहिँ जनताको अधिकार घर घरमा भन्ने कुरा थियो, त्यो अपेक्षा अनुसार चाहिँ उहाँहरूले अपेक्षा अनुसारको काम हामीले गर्न सकेनौँ, तर चाहिँ धेरै कामहरू भएका छन्। त्यस कारणले पनि हामीलाई चाहिँ के चाहिँ आत्मसम्मान भए जस्तो लाग्छ भने हामीले जे जति रूपमा काम गरेका छौँ त्यो एउटा सन्तोषजनक हिसाबले काम गरेका छौँ भन्ने लाग्दछ।
अब त्यसो भए तपाईँले आफ्नो पछिल्लो 5 वर्ष, यो जुन अघिल्लो थियो, अघिल्लो 5 वर्ष, यो 5 वर्षमा आफ्नो मूल्याङ्कन आफै गर्नु पर्दाखेरि 100 मार्क्स दिनुपर्दा तपाईँले आफैले आफैलाई कति मार्क्स दिनुहुन्छ, कति अङ्क दिनुहुन्छ?
अब 100मा 100 चाहिँ म ल्याउँदिनँ, मैले त्यो खालको चाहिँ एउटा घमण्ड गर्नु पनि हुँदैन होइन। तर पनि के लाग्छ भने डिस्टिङसन मार्क्स चाहिँ ल्याउनुपर्छ भन्ने लाग्दछ।
डिस्टिङसनसम्म चाहिँ मैले ल्याएँ भन्ने तपाईँलाई लाग्छ, आफूले त्यति चाहिँ दिन तपाईँ तयार हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यस्ता कुनै कामहरू सम्झिनुहुन्छ जुन तपाईँले आफ्नो 5 वर्ष कार्यकालमा सम्पन्न गर्न नसकेका होइन, र अब फेरि 5 वर्षका लागि तपाईँ फेरि पनि आउनु भएको छ, उपमेयरको कुर्सीमा बसिरहनु भएको छ, त्यसका लागि अब त्यो अगाडि छोडेका कामहरू चाहिँ अब म पुरा गर्छु है भन्नका लागि त्यस्ता कुनै कामहरू स्मरण गर्न सक्नुहुन्छ?
हामीले सुरुका वर्षमा चाहिँ गौरवका योजनाहरू भनेर 8-10 वटा योजनाहरू अगाडि सारेका थियौँ र त्यो गौरवका योजनाहरू अहिले पनि सबै योजना होइन, हामीले उद्घाटन गरेर काम सुरु गर्ने गरेका योजनाहरू सायदै गर्न सकिरहेको अवस्था छैन। पूर्वाधार विकासका कामहरू धेरै गऱ्यौँ, तर चाहिँ मानवीय संसाधनको विकासहरू हामीले गर्न सकेका छैनौँ र त्यो गर्ने तयारीमा हामीले थुप्रै कार्यक्रमहरू अगाडि बढाएका छौँ। उदाहरणको रूपमा मैले दुई चारवटा मात्रै लिन चाहन्छु कि महिलाहरूको फाँटमा एउटा चाहिँ लक्षित वर्ग लाई पनि सम्बोधन गर्ने गरी हामीले महिला सिप विकास तालिम केन्द्र लाई चाहिँ भौतिक पूर्वाधारको कामहरू सम्पन्न गरिसकेका छौँ। त्यहाँ 3-3.5 करोडको बजेटिङ गरेर सङ्घ प्रदेश र स्थानीय गरेर हामीले सम्पन्न गरेका छौँ। तर त्यो कामलाई महिलाहरूलाई आय आर्जन र सिपमूलक बनाउने कामहरूलाई सुरुवाती गरेनौँ, उद्घाटन गर्न सकेनौँ। अबको 2-4 महिना पछाडि त्यसलाई हामी उद्घाटन गर्छौँ। त्यो तहसम्म हामी पुगिसकेका छौँ एउटा कुरा। र अहिले आम महिलाहरूलाई चाहिँ के गरे त महिलाको फाँटमा एज ए उपप्रमुख महिला पाउँदै गर्दाखेरि हामी महिलाहरूलाई सम्बोधन हुने गरी के कार्यक्रम आयो भन्ने प्रश्नहरू पनि तेर्सेका छन्। त्यो स्वाभाविक हो। र अबको केही समय पछाडि मेचीनगर नगरपालिकामा महिलाहरूको फाँटमा हजारौँ महिलाहरूलाई आय आर्जन र सिपमूलक काममा चाहिँ हामी त्यहाँ समाहित गर्छौँ भन्ने एउटा सन्देश दिन चाहन्छु। अर्को युवा स्वरोजगार कार्यक्रम भनेर हामीले मेचीनगरको 8 नम्बर आफ्नै चाहिँ 1 बिघा जग्गा नगरपालिकाकोमा चाहिँ भौतिक पूर्वाधारको काम, पूर्वाधार विकासको काम हामीले सकिसकेका छौँ र अब चाँडै हामी त्यहाँ पनि युवाहरूलाई समाहित गरेर चाहिँ आय आर्जन र सिपमूलकका कामहरू जो चाहिँ एकदमै सामान्य देखिन्छ तर अलिक राम्रो खालका कार्यहरू के हुनसक्छ भन्ने कुराको छनौट गरेर चाहिँ युवाहरूलाई पनि त्यो रोजगारीमूलक कार्यक्रम हामी अगाडि बढाउँछौँ। त्यसले पनि युवा महिलाहरूको फाँटमा केही हदसम्म काम गर्छ भन्ने लागेको छ। देखिने गरेका कामहरू हामीले चाहिँ आम नगरवासीसँग पुर्याउन सक्छौँ भन्ने महसुस गरेका छौँ। त्यसै गरेर मेचीनगर नगरपालिकामा लगभग 27-28 वटा जातिहरू सूचीकृत छन्। 28 जाति सूचीकृत हुँदै गर्दाखेरि जात जातिको हिसाबले मेची नगरपालिकाले कसरी सम्मान गर्यो, कसरी सुसज्जित गर्यो भन्ने कुराहरू पनि आज क्वेसनको रूपमा आएको छ। र हामीले चाहिँ लगभग 3 बिघा जमिनमा चाहिँ बहुजातीय सङ्ग्रहालय भनेर गौरवका योजना अगाडि सारेका छौँ र त्यो धेरैवटा ब्लकहरू निर्माण भइसकेका छन्, केही निर्माणाधीन उसमा छन्, कार्यहरू हुँदैछ। त्यसलाई पनि हामीले आफ्नो जात जातिहरूको पहिचान गरेर ऐतिहासिक धरोहरलाई व्यवस्थापन गर्ने कामहरू गर्छौँ भन्ने लाग्दछ। र यो एउटा यस्तो पोइन्ट हो जुन चाहिँ बङ्गलादेश, श्रीलङ्का, भारत लगायत का चारवटा, भुटान चारवटा देशहरूको एउटा पैदल मार्ग पनि हो, खुल्ला बोर्डर पनि छ। र यीसँग सबैसँग आज बिहानै मात्रै हामीले बङ्गलादेशको नेपालको राजदूतसँग भेटघाट गरेर आएका छौँ र व्यापार र पर्यटनको क्षेत्रमा कसरी प्रवर्धन गर्दै अगाडि बढाउने भन्ने कुराको त्यहाँ छलफल भएको छ। र यो पर्यटकीय हिसाबले पनि एउटा मनमोहक ठाउँ, प्रकृतिले दिएको सौन्दर्यता पनि छ।
अब हेर्नुहोस् त, धार्मिक पर्यटकीय हिसाबले त झन् त्यसै पनि महत्त्वपूर्ण छैन, पाउपाथीबाट तपाईँहरूसँग छ,
हजुर, त्यसमा पनि मेची नगरपालिका एकदमै पर्यटनको एउटा हब बन्न सक्छ।
कृष्ण थुम्की छ होइन धार्मिक पर्यटनका लागि।
हजुर, मिनी माउन्टेन छ। त्यसै गरेर हामी बिचमा प्रकृतिले दिएका थुप्रै धरोहरहरू छन्, तिनीहरूलाई थप व्यवस्थापन गर्न सक्यौँ भने हामीले पर्यटकहरू पनि चाहिँ 2-4 रात यहाँ चाहिँ होल्ड गर्न सक्छौँ। त्यसकारण पर्यटन र व्यवसाय यो दुईटालाई कसरी प्रवर्धन गर्ने भन्ने कुरा छलफल भएको छ। त्यस हिसाबले पनि हामी अब यसको व्यापारिक हिसाबले अगाडि बढाउनुपर्छ भनेर कृषि मण्डीको कार्यक्रमलाई अगाडि बढाएका छौँ र मलाई लाग्छ यो आर्थिक वर्ष तत्कालै त्यो कार्यलाई पनि अगाडि बढाउँदैछौँ। र नेपालमा जम्मा 9वटा पोइन्टहरूमा सङ्घीय सरकारको एउटा कार्यक्रम छ होल्डिङ सेन्टर। मेचीनगर नगरपालिकाको 14 नम्बर वार्डमा 4 बिघा जमिन हामीले नदी उकास जमिनलाई व्यवस्थापन गरेर होल्डिङ सेन्टर अहिले पनि 1000 जना बस्ने गरी र तत्काल 200 जनाको व्यवस्थापन गर्ने गरी होल्डिङ सेन्टर छ। र मलाई लाग्छ अब विश्व महामारी हुँदै गर्दा चाहिँ मेचीनगर नगरपालिका त्यस्तो नगरपालिका बन्छ जहाँ चाहिँ सबै नेपालीहरूले मेची नगरपालिकामा एउटा स्वास्थ्यको चाहिँ आभास हुने गरी त्यो कार्यक्रमलाई महसुस गर्नुहुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। र त्यो सँगै हामीले 12 बिघा जग्गा नदी उकास जग्गालाई व्यवस्थापन गरेका थियौँ र अन्य 8 बिघा जग्गामा हामीले चाहिँ त्यहाँ चाहिँ कृषि अनुसन्धान केन्द्र भनेर त्यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। र यदि यी यस्ता चाहिँ 4-5वटा मात्रै पनि कार्यक्रमहरू हामीले अगाडि बढाएर सम्पन्न गरेर र जनता सामु लान सक्यौँ भने, आम नगरवासीसम्म लान सक्यौँ भने उहाँहरूले त्यो अनुभूति गर्नुहुनेछ, वास्तवमा जनप्रतिनिधिहरूले केही न केही गरेका रहेछन् भनेर।
अब यो बिचमा म तपाईँलाई एउटा प्रश्न सोध्नै मन लागिहाल्यो होइन।
तर हजुर,
अधिकांश धेरैजसो ठाउँहरूमा हेर्ने हो भने जो पद दोहोऱ्याउनु भएको थियो उहाँहरू पराजित हुनुभएको छ। तपाईँले पनि त्यो देख्नु भएको छ होइन, समाचारहरूमा पनि हेर्नु भएको छ, पढ्नु भएको छ अखबारहरूमा। के गर्दा चाहिँ यो पद दोहोऱ्याउँदै गर्दा फेरि जितिँदो रहेछ? मैले त्यो प्रश्न तपाईँलाई राखेँ।
यो चाहिँ गम्भीर प्रश्न छ, मलाई आफैलाई थाहा छैन। स्वाभाविक प्रक्रिया हो जस्तो पनि लाग्यो मलाई अहिले कि जुन बेला चाहिँ जनप्रतिनिधिहरू पहिलोचोटि चाहिँ आउनुहुन्छ होइन, म आफूले पनि त्यो अनुभूति गरेँ, त्यतिखेर हामी बिचमा प्रश्नहरू तेर्सिँदो रहेन रहेछ। तर एकपटक एक कार्यकाल जनप्रतिनिधि भएर काम गरिसकेपछि जब फेरि पनि आम नागरिक बिचमा हामी जान्छौँ चाहिँ त्यहाँ प्रश्न हुँदो रहेछ, सानोतिनो प्रश्नहरू, तर चाहिँ अब के गर्नुभयो अथवा अहिले भर्खर आउनुभयो होइन, यो बिचमा कहाँ गएका थिए जनप्रतिनिधि, यी यस्ता सामान्य तर एकदमै जटिल क्वेसनहरू हुँदो रहेछ, जुन चाहिँ मैले यसपालि अनुभूति गरेँ कि वास्तवमा हामी पहिला संस्था सुधार्ने काम आफ्नो ठाउँमा छ, यसलाई व्यवस्थित गर्ने, तर जनताका घरमा अथवा जनताका टोलमा अथवा आम नगरवासीको वाडागत हिसाबले, सामूहिक हिसाबले चाहिँ नगरवासीहरूको मर्म बुझ्नको लागि प्रत्यक्ष रूपमा उपस्थित भइयो भने मात्रै पनि चाहिँ आम जनसमुदायको धेरै ठुलो अपेक्षा हुँदो रहेछ। उहाँहरूलाई कमसेकम जनप्रतिनिधिहरू आइदिए, हाम्रा गुनासाहरू सुनिदिए, हाम्रा कुराहरू चाहिँ संस्थागत गरिदिए भन्ने कुराले ठुलो अपेक्षा परिपूर्ति हुँदो रहेछ। यो पल्टको मैले महसुस गरेँ। तर ती त्यस्ता कुराहरू सामान्य तर उहाँहरूलाई लागेका कुराहरू जनप्रतिनिधि म लगायत अरू जनप्रतिनिधिहरू दोहोरिँदै गर्दा पनि यी यस्ता खाले प्रश्नहरू तेर्सिँदा रहेछन्। र मैले आफ्नो व्यक्तिगत जीवनमा यसलाई सामान्य होइन जटिल लिएको छु, तर चाहिँ यी कुराहरू सच्याएर जान सकिने कुराहरू, मानवीय स्वभावका कुराहरू सचिएर जान सक्छन् र आम जनसमुदायको यी यस्ता साना तर जटिल कुराहरूलाई सम्बोधन गरेर जानुपर्छ। यो मेरो सिकाइ हो, एउटा पाठको रूपमा लिएको छु। र त्यति हुँदाहुँदै पनि मलाई लाग्छ अहिले जनप्रतिनिधिहरू पराजित हुनुभएका पनि यिनै कारणहरू हुन्। धेरै कसैको जटिल कुराहरू उठ्यो होला नि, तर सामान्य कुराहरू धेरै जनप्रतिनिधि साथीहरूको उठेको छ र ती त्यस्ता कुराहरूलाई अबको उहाँहरूको अपेक्षा पनि यति कुरा हुँदाहुँदै पनि अब फेरि पनि चाहिँ एउटा अमूल्य मतदान गरेर विजय गरायौँ भने वास्तवमा काम चाहिँ गर्ने हो है भन्ने खालको अनुभूति भएर जिताउनु भयो भन्ने लाग्दछ।
अब मलाई एउटा कुरा भनिदिनुहोस् त, तपाईँहरूले भोट माग्न जाँदै गर्दा, यो दोस्रो कार्यकालका लागि तपाईँ आउँदै गर्दा, भोट माग्न जाँदै गर्दा नागरिकले तपाईँहरूमा के अपेक्षा राख्नुभयो? जुन किनभने तपाईँसँग त्यो अनुभव छ होइन, तपाईँले पहिलो कार्यकालमा एक खालको बाचा गर्नुभएको थियो नागरिक सामु, आफ्नो नगरवासी सामु, त्यस पछाडि फेरि दोस्रो पटक पनि तपाईँ दोस्रो कार्यकालका लागि जाँदै गर्दा तपाईँले के त्यस्तो देख्नुभयो? नागरिकमा के अपेक्षा रहेछ, नागरिकले के माग्दा रहेछन्, के पाउनुभयो?
सबभन्दा ठुलो मैले कमाएको सम्पत्ति नागरिकहरूले राखेको अपेक्षा भनेको मलाई अहिले पनि विश्वास गरेर भारी मतले जुन जिताउनु भएको छ हैन, अन्तर उसले मलाई के लाग्छ भने मैले भ्रष्टाचार गरेको छुइनँ र गर्दिनँ र गर्दिनँ भन्ने आम जनसमुदायको विश्वास यो रहेको छ भन्ने कुरा मैले अनुभूति गरेको छु र म त्यो विश्वास टुट्न पनि दिन्न। पहिलो कुरा हाम्रो एउटा हामीले कमाउने सम्पत्ति त्यो पनि हो। म भ्रष्टाचार गर्दिनँ, गर्नको लागि दिन्न, नियन्त्रण गर्छु। अब नियन्त्रण गर्दै गर्दा काहीँ खुस्कियो भने त्यसलाई पनि अलिकति व्यवस्थित ढङ्गले अगाडि बढाउँछु भन्ने। र अर्को कुरा के हो भने सिकाइको क्रममा चाहिँ केही कमी कमजोरीहरू भए पनि काम गरेको छ, व्यवस्थापन गरेको छ र बिहानदेखि बेलुकासम्म चाहिँ हामी बिचमै हाम्रै चाहिँ आम नगरको लागि समय खर्चेको छ भन्ने कुरा जुन विश्वासका साथ अमूल्य मत दिनुभएको छ त्यसलाई पनि सम्मान गर्नुपर्छ भन्ने लाग्दछ हैन। र अन्तिममा फेरि पनि के भन्न चाहन्छु भने अहिले जुन मैले मत प्राप्त गरेको छु यो एउटा विश्वासको आधारमा छ। उहाँ त्यो विश्वास चाहिँ गुम्न दिनु हुँदैन र म गुम्न दिन्न भन्ने लाग्दछ र विगतको दिनभन्दा अझै बढी सशक्त भएर अझै बढी चाहिँ भनौँ न एकदमै जिम्मेवार भएर मैले काम गर्नुपर्छ भन्ने मैले व्यक्तिगत महसुस गरेको छु। किनभने विगत मेरो सिकाइ थियो, सिकाइ सँगसँगै व्यवहार थियो। तर
एउटा गोरेटो, एउटा वे तपाईँहरूले बनाइसक्नु भएको छ, अब त्यो बाटोमा तपाईँहरू हिँड्नका लागि सहज पनि भएको छ होइन। अब म त्यही तपाईँहरूले बाटो बनाइसके पछाडि अब जुन बाटो हिँड्न खोज्दै हुनुहुन्छ त्यहाँ आइपुगेँ म, अर्थात् तपाईँको आगामी कार्यकालको विषयमा अब कुराकानी गर्न लागिरहेको छु। के छ तपाईँसँग नयाँ भिजन, के छ मेचीनगर नगरपालिकालाई कस्तो बनाउने, तपाईँले आफ्नो भिजन चाहिँ कस्तो बनाउनु राख्नु भएको छ?
धन्यवाद छ। मैले अहिले अब यो भिजन छ भनेर भन्नुभन्दा पनि हामी सबैको भिजन हुनुपर्छ भन्ने लाग्दछ। आम नगरवासीले अहिले एउटा सिङ्गो विश्वास गरेर सबै मतदाताहरूले जसलाई हामीलाई विश्वास गरेर विजय गराउनु भएको छ, खास गरी म नेकपा एमाले को पार्टी आबद्ध भएर चुनाव लडिरहँदाखेरि यहाँ दुई तिहाईभन्दा बढी मत दिएर चाहिँ हामीलाई सिङ्गो टिम विजयी गराउनु भएको छ, प्रमुख उपप्रमुख लगायत सबै साथीहरूलाई। र उहाँ जनताको अथवा आम नगरवासीको जुन विश्वासले यो मत प्राप्त गरेको छ, यो मतलाई यदि हामीले चाहिँ सम्मान गर्न सकेनौँ भने यो दुर्भाग्य हुन्छ भन्ने लागेको छ।
अब मलाई अब तपाईँलाई म यहीँ रोक्छु, मलाई एउटा कुरा चाहिँ भनिदिनुहोस्।
पहिलो कुरा
तपाईँ उपप्रमुख हुनुहुन्थ्यो विगतमा होइन, अहिले पनि उपप्रमुख हुनुहुन्छ, प्रमुख फरक पार्टीको हुनुहुन्थ्यो, अहिले त तपाईँकै आफ्नै पार्टीको प्रमुख पनि हुनुहुन्छ। त्यति बेला तपाईँहरूलाई काम गर्न कति अप्ठ्यारो भएको थियो या थिएन, र अब काम गर्न सहज हुन्छ या हुँदैन, तपाईँलाई के लाग्छ?
मलाई लाग्छ अहिले पनि हामीलाई विजय गराइरहँदाखेरि पार्टीको चुनाव चिन्ह लिएर उठियो हैन, तर परीक्षा दिने क्रममा अथवा चुनाव लड्ने क्रममा चाहिँ भोट यो गोप्य मत, त्यसकारण पार्टीको मतले आफ्नो ठाउँमा अगाडि बढ्यो होला, तर सबै मतदाताहरूको सम्मान गर्नुपर्छ। सबै पार्टी राजनीतिक पार्टीहरूको चाहिँ शुभेच्छुकहरू र समर्थकहरू अथवा सबै पार्टीका आदरणीय व्यक्तित्वहरूले पनि हामीलाई मत दिएर हामी विजयी भएका छौँ भन्ने कुरा हामीले महसुस गर्नुपर्छ र सबैको मतको सम्मान गर्ने गरी नगरपालिकालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा पहिलो। यहाँ अब आएर चाहिँ विजयी भइसकेपछि राजनीतिक विभेद गरेर होइन, राजनीतिक विभेद रहित ढङ्गले हामी अगाडि बढ्यौँ भने भोलिका दिनमा पनि हामी सफल हुन सक्छौँ भन्ने एउटा कुरा हो। अर्को कुरा यहाँले ठ्याक्कै प्रश्न गरिरहँदाखेरि होइन, हिजोको दिनमा अप्ठ्यारो सजिलो के थियो, फरक पार्टी भन्दै गर्दाखेरि नगर प्रमुख फरक पार्टीको हुनुहुन्थ्यो, उपप्रमुखसहित हामी 52 जना फरक पार्टीका थियौँ 80 जनामा होइन। एकातिर बहुमत थियो भने एकातिर कार्यकारी अधिकार थियो। यो दुइटैलाई यदि ब्यालेन्स गरेर नजाने हो भने नगरलाई अगाडि बढाउन सकिँदैन थियो। त्यो कुरा हामीले सोच्नु पर्थ्यो। सोही अनुसार कतिपय कुराहरूमा थोरै डिबेट पनि भयो होला होइन, कतिपय राजनीतिक इस्यु निस्किँदै गर्दा केही विवादहरू पनि भयो होला, त्यसलाई निराकरण गर्नु पनि पर्यो होला। परिस्थिति अलिक असामान्य भयो कि भन्ने यहाँले त्यो क्वेसन गरिराख्नु भएको छ। तर मलाई के लाग्छ भने मेचीनगर नगरपालिका यस्तो नगरपालिका भयो जहाँ चाहिँ हामीले एकदमै मिलेर गरेको चाहिँ अथवा भनौँ फरक पार्टी भएर पनि योजनागत हिसाबले र विकास क्रमको हिसाबले अत्यन्त मिलेर सबै जनप्रतिनिधिहरू मिलेर गरेको नगरपालिका हो।
अब त्यो बेला त त्यति सहज थियो भने अब त झन् तपाईँहरू एउटै पार्टीबाट पनि हुनुहुन्छ, भलै पार्टी एकातिर होला, नागरिकको सेवा गर्छौँ भनेर आउनु भएको छ, तपाईँहरू शासक होइन सेवक बन्नका लागि आउनु भएको छ होइन। मलाई एउटा सामान्य कुरा मात्रै भनिदिनुहोस्, मेचीनगर नगरपालिकामा तपाईँ रहँदै गर्दा विगतमा पनि तपाईँहरूकै कार्यकालमा मेचीनगर नगरपालिकामा विभिन्न आगलागीका घटनाहरू भए जहाँ दन्दनी आगो बलिरह्यो, मेचीनगर नगरपालिकाको दमकल यहाँबाट बाहिर निस्कन समेत सकेन। ती अवस्थाहरू कसरी सृजना हुन्छन्, किन त्यस्तो अवस्था सृजना भयो?
धन्यवाद छ। यो पनि आम जनसमुदायलाई सुनाउनु पर्ने विषय हो, सुसूचित गर्नुपर्ने विषय हो।
धेरै नै चासोको विषय भएको कारणले मैले तपाईँलाई प्रश्न राखेँ।
हजुर, यो गम्भीर क्वेसन पनि हो। मलाई के लाग्छ भने पहिलोचोटि जहाँ एसएस फुटवेयरमा आगलागी भयो त्यो बेला हामीले यहाँबाट श्री अन्तो दमकल पठाएका छौँ। यो चाहिँ कस्तो रहेछ भने एउटा संवेदनशील विषय हुँदो रहेछ। जहाँ आगलागी हुन्छ एउटा मात्रै दमकल छ, हाम्रो नगरमा कतै आगलागी हुन्छ राख्छौँ भन्न पाइएन। यो अत्यावश्यक साधन भएको कारणले गर्दाखेरि हामीले त्यहाँ पठायौँ र हाम्रो दमकल सायद पहाडतिर नकुदेको भएर त्यो एक्सपिरियन्स अलिक नबटुलेको भएर होला पहाडमा ठोकियो। ठोकिसकेपछि बनाउने प्रक्रिया अलिकति झन्झटिलो भयो। अब यसलाई चाहिँ आत्मसात गर्नै पर्छ। यस्ता वस्तुहरू तत्काल हामीले कार्यविधि बनाएर तुरुन्तैको तुरुन्तै बनाउने खालको एउटा चाहिँ योजना बनाउनु पर्थ्यो र त्यहाँ गएर इस्टिमेट गर्दै गर्दा के गर्दै गर्दाखेरि 15-16 दिन लागेकै हो। त्यस कारणले गर्दा यसमा हामीले आत्मालोचित हुनैपर्छ कि हामी चाहिँ आत्मा आलोचना गर्नै नसक्ने व्यक्ति होइन। र त्यतिखेर हामीले चाहिँ लगभग 2 दिन पछाडि दमकल बनेर आयो, तर 2 दिन अगाडि नै आगलागी भयो। यसले गम्भीर मोड पनि लियो र त्यहाँ जान सक्ने स्थिति पनि भएन। चाहिँ म आगलागी भएको ठाउँमा चाहिँ पुग्न लागेको थिएँ र त्यहाँको सुरक्षा निकायहरू साथीहरूले फर्किनुहोस् भन्नुभयो। मलाई त्यतिखेर साह्रै ठुलो पीडा भयो, जबकि ज्यान मारे जस्तो होइन, आम नगरवासीले मतदान गरेर जिताउनु भएको जनप्रतिनिधि स्पटमा पुग्न सकेन। कारण के त भन्दाखेरि चाहिँ हाम्रो कमजोरीले गर्दा त्यतिखेर।
अब मैले तपाईँलाई यहीँनिर रोकेँ, त्यस पछाडिका विविध विषयवस्तु त नागरिकलाई थाहा नै छन् होइन।
ठिक छ, म अलिकति भन्छु। त्यस पछाडिका घटनाहरू पनि 3-4वटा आगलागी भयो, तर त्यहाँ चाहिँ मेची नगरपालिकाको दमकल अलरेडी थियो। कतिपय ठाउँहरूमा बाटोहरू नपुगेको कारणले पनि समयमा पुग्न सकेन र हामीले अलिक फरक ढङ्गले अब कार्यक्रमिक हिसाबले अगाडि बढाउनुपर्छ, जहाँ कि दमकल एम्बुलेन्स छिर्न सक्नेका बाटाहरूको पनि व्यवस्थापन गर्नु
एउटा गल्तीबाट पाठ सिक्दै अर्को गल्ती नहोस् भन्नका लागि तपाईँहरू सचेत भइसक्नु भएको छ अब होइन।
सचेत भइसकेका छौँ। र अहिले हामीले दमकललाई मेचीनगर नगरपालिकाले आफै खरिद प्रक्रियामा पनि अगाडि बढाइसकेको छ, किनभने झापाकै सबैभन्दा ठुलो नगरपालिका, 15वटा वार्ड, भूगोलको हिसाबले अत्यन्त विकट ठाउँहरू पनि छ, 4वटा गाविसहरू समायोजन भएका छन् र एउटा वार्ड एउटा गाविस पनि छ हामीसँग। त्यस कारणले गर्दाखेरि अब एउटा दमकल हामीसँग सम्भव हुँदैन भनेर हामीले एउटा दमकल खरिद प्रक्रियामा अगाडि बढाइसकेका छौँ। मलाई लाग्छ 1-2 महिनाभित्रमा दमकल आउने सम्भावना आउँछ भनेर ग्यारेन्टी नगरौँ, त्यसमा पनि हुन्छ, तर पनि टेन्डर लागिसकेको छ र त्यति हुँदाखेरि दुईटा दमकल भयो भने त्यसमा केही समाधान हुन्छ र प्रदेश सरकारसँग पनि हामीले प्रस्तावहरू लगेका छौँ र मलाई लाग्छ भद्रपुर र मेची नगरपालिकासँग हामीले एउटा तहको एउटा सम्झौता गर्ने पनि गरेका छौँ, ताकि अरू नगरपालिकाहरू पनि त्यहाँ समाहित हुन सक्नुहुन्छ होइन।
सम्भावना त्यहाँ छ।
हामी त्यो छलफलको प्रक्रियामा छौँ। अत्यावश्यक वस्तुहरू यो प्राकृतिक प्रकोपका कुराहरूलाई एक ठाउँ चाहिँ पोइन्ट बनाएर, बिचको पोइन्ट बनाएर थप व्यवस्थापन गर्न सकियो, 2-4 वटा 5 वटा दमकल एकीकृत गर्न सकियो भने त्यसले पनि अलिकति यसको समाधान निस्किन्छ भन्ने लागेको छ। र अन्य आगलागीको हकमा अहिले भर्खरै पनि धुलाबारीमा आगलागी भयो बजारमै, त्यहाँ पनि हाम्रो दमकल समयमै पुगेको छ र हामी एकदमै यो विषयमा चाहिँ एकदमै संवेदनशील छौँ, हजुर एकदमै सचेत पनि छौँ र अबका दिनमा यस्ता गल्तीहरू नदोहोरिने कुराहरूमा चाहिँ हामी गम्भीर बनेका छौँ।
सचेत पनि बन्नु भएको छ अहिले, होइन? मैले तपाईँलाई एक सफल उपमेयर भनेर सम्बोधन गर्दै गर्दा अतियुक्ति नहोला, किनभने यदि तपाईँ असफल हुनुभएको भए फेरि पनि तपाईँलाई उपमेयरको कुर्सीमा नागरिकले ल्याएर राख्नुहुन्न थियो, होइन, नगरवासीले ल्याएर राख्नुहुन्न थियो। यो साखलाई गिर्न नदिनका लागि, जुन तपाईँको एउटा साख छ, यो साख तपाईँले गिर्न नदिनका लागि के कामहरू गर्नुहुन्छ छोटकरीमा भनिदिनु होला।
धन्यवाद छ। मैले आम नगरवासीको साख गिर्न दिन्न भनेर वचन पनि दिएको छु। म पनि एउटा मानव हुँ हैन, र मलाई लाग्छ मैले मेरो बुत्ताले भ्याएसम्म, मेरो चाहिँ बुद्धि र विवेकले गरेसम्म चाहिँ म गल्ती गर्ने छुइनँ र आम जनसमुदायको, आम नागरिकको मतको सम्मान गर्नेछु र हिजो विगतमा नभएका कामहरूलाई थप व्यवस्थित गरेर लानको लागि म थप चाहिँ कार्यक्रमिक हिसाबले अगाडि बढाउनेछु र हिजो भएका अधुरा कामहरू, सम्पन्न गर्न नसकेका कामहरूलाई चाँडोभन्दा चाँडो अगाडि बढाएर लानेछु। र न्याय सम्पादनको कुरा उपप्रमुखको अलिक बढी जिम्मेवारी छ। त्यो न्यायिक सम्पादनको कुरामा पनि लिजामा चाहिँ मेची नगरपालिकाले 92% ल्याएको छ र उत्कृष्टता हासिल गर्दै गर्दा भोलिका दिनमा न्याय सम्पादनलाई पनि आम नागरिकलाई, आम जनसमुदायलाई चाहिँ त्यहाँ गयो भने चाहिँ उयो न्याय खोज्न चाहिँ उसमा जाने भने जस्तो मेची नगरमा नगरपालिकाभित्र छिर्दै गर्दा न्यायको अनुभूति हुन्छ है भन्ने खालको आभास पनि त्यो कामहरू गर्नको लागि म न्याय क्षेत्रलाई, न्यायिक समितिलाई थप व्यवस्थित गरेर अगाडि बढाउने कुरामा पनि प्रतिबद्ध छु। साथसाथै चाहिँ यहाँ मेचीनगर नगरपालिकाभित्रका योजनाहरूलाई थप व्यवस्थित गरेर चाहिँ अलिक ठुला योजना र अलिक पारदर्शी खालका योजनाहरूलाई व्यवस्थापन गर्नुपर्छ, ताकि विगतमा हामीले टुक्रे योजनाहरू धेरै गऱ्यौँ, अनुगमनका कुराहरूलाई पनि कमी कमजोरीहरू रह्यो, थुप्रै योजना भएको कारणले गर्दा त्यतिखेरको परिस्थिति त्यस्तै थियो, स्वाभाविक थियो, बाटोको ट्र्याकहरू खुलेको थिएन, हिँड्न सक्ने अवस्था थिएन। तर आज 5 वर्ष व्यतीत गर्दै गर्दा थुप्रै कामहरू भएका छन् र आज कालोपत्र नै धेरै भइसकेको छ। त्यो अवस्थाले गर्दा अब हिजोका झिना मसिना कुराहरू केही खाती रहेका छन् तर धेरै खाती रहेका छैनन् र मेचीनगर नगरपालिकालाई एउटा सुशासनको नगरपालिका, जनताले चाहिँ सुसूचित हुने कुराहरू, उहाँहरूले जानकारी पाउने जति कुराहरू चाहिँ पाउनुपर्छ भन्ने कुरामा पनि म अगाडि बढ्नेछु। सूचनाको हक जनतालाई प्राप्त हुनुपर्छ भन्ने कुरामा पनि म लागि पर्नेछु।
हिजो तपाईँले छाडेका अधुरा काम पुरा गर्दै थप नयाँ कामहरूतिर तपाईँ अग्रसर हुनुहुन्छ भन्ने तपाईँको भनाइ पनि रहेको छ, होइन? हस्, तपाईँलाई सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र समय र संवादका लागि आभार पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ हिमशिखर टेलिभिजन जो चाहिँ यहाँ आउनुभयो, हाम्रा आफ्ना कुराहरू आम जनसमुदायलाई सुनाउने अवसर प्रदान गर्नुभयो, यसको लागि सिङ्गो टेलिभिजन परिवारलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हवस् त आदरणीय दर्शक तथा श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। फरक विषयवस्तु र फरक अतिथिसहित अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।